राज्यको सुपरिवेक्षण र अनुगमन नियमनलाई बढाउनुपर्छ। अब ऐनको उल्लङ्घन गर्ने स्थिति चाहिँ लाई टेकेर बचत दुरुपयोग गर्ने, ठगी गर्ने परिपाटी छन् भने त्यसको पनि अन्त्य गर्नुपर्छ। यी तीनवटा कुरामा व्यक्तिलाई चाहिँ थुनछेक गर्न साथै समस्या समाधान हुँदो रहन्छ भन्ने पनि व्यवहारमा देखा परेको छ सहकारी सञ्चालकहरूको हकमा पनि। त्यसभएर यो समग्रमा चाहिँ यो तीनवटा कुरामा यो कानुनी सुधारको समाधान, त्यसपछि त्यो सम्बन्धित संस्थाहरूको संस्थागत परिचालनको समाधान र ती संस्थाहरूको चाहिँ सञ्चालनको नियमितताको सञ्चालनको कुरामा पनि हेर्नपर्छ भन्ने सन्दर्भमा पनि सुझावहरू आएका छन्। कैयौँ चाहिँ जटिलताहरू छन्। अब संस्थागत रूपमा धितो लिएको छ कि छैन, व्यक्तिगत रूपमा चाहिँ धितो छ कि छैन, यस्ता विषयमा पनि यहाँ चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने सहकारीले नाम मात्रको सञ्चालक राख्ने, आफू आफ्ना नातागोता आफ्ना प्रिय पात्रहरू सञ्चालकको बिचमा चाहिँ ऋण प्रवाह गर्ने, त्यो प्रवाह र बचतको ऋण प्रवाह र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, त्यसलाई निजीकरण गर्ने, त्यो निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, सरकारीको संस्थागत संलग्नता नहुने अनि धितो लिलाम गर्दा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट बाफिया कानुन अन्तर्गत गर्ने, सहकारी बचतकर्ताहरू त्यो प्रक्रियाबाट पनि बेखबर हुने, ठगिने र उनीहरूको बचत सङ्कटमा पर्ने यो खालको चाहिँ जुन समस्या छ यस सम्बन्धमा पनि हामीले छलफल गरेका छौँ। यी समग्र छलफलहरूबाट हामीलाई चाहिँ सहकारी ऐनका संरचनागत प्रबन्धहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण आइडिया चाहिँ बनेको छ। उहाँहरूको सुझावले हामीलाई मार्गदर्शन गरेका छ र समग्रतामा सहकारी क्षेत्रका समस्याहरूलाई अर्थ मन्त्रालयभन्दा बाहिर कुनै अर्को मन्त्रालयमा मात्रै सीमित गरेर वित्तीय दायराबाट पर राखेर मात्रै समाधान हुन्न भन्ने कुरा पनि हामीले अर्थ मन्त्रालयको नेतृत्वसँग राम्रोसँग राखेका छौँ। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायतका चाहिँ निकायहरू पनि यसमा त्यत्तिकै प्रोएक्टिभ हुनुपर्ने जरुरी चाहिँ महसुस भएको छ। यस्ता विभिन्न विषयहरूमा आज छलफल भएको छ र हामीले यो चाहिँ विभिन्न श्रृङ्खलामा आइपुग्दासम्म संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचनाहरू बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने, नियमनकारी चाहिँ सेकेन्ड टायर इन्स्टिट्युसन दोस्रो तहको नियमनकारी निकाय 20 वर्षसम्म चाहिँ छलफलमा मात्रै सीमित हुने, बजेट वक्तव्यमा आउने, कार्यान्वयनमा नआउने, यो खालका जुन चाहिँ समस्याहरू छन्, यही स्थितिका बीचबाट सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिन्छ भन्ने चाहिँ आजको हाम्रो छलफल बैठकमा हामी मूलत यो निष्कर्षको वरिपरि केन्द्रित भएका छौँ।